A few moments later.
Hello साथीहरू, गुड मर्निङ, नमस्कार, लासो फ्याफुल्ला। म लालबहादुर घिसिङ। मेरो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब, सेयर, लाइक गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको हाम्रो यात्रा चाहिँ काठमाडौँको रहेको छ। हामी चाहिँ यहाँ गाउँतिर, अहिले गाउँतिर छौँ। आएको अस्ति शनिबार आएको, आज फर्किने। लगभग 3-4 दिनको कामसाम पनि अब भयो, मन्दिर सन्दिर दर्शन गरियो, कमलामाई मन्दिर। आज चाहिँ हामी फर्किन्छौँ। रोसी खोलाको बाटो फेरि एकदम खराब छ, बिहानै फर्किने, बाटो नराम्रो छ, त्यही भएर सबेरै फर्किने भन्ने कुरो चाहिँ छ। अब हेरौँ बाटोमा के कस्तो हुन्छ है त। यो हाम्रो गाउँ, हाम्रो गाउँ, हाम्रो गाउँ यस्तो छ हाम्रो गाउँ। हेर्नुहोस्, यी घाम लागेको छ बिहान बिहानै। चिसो खासै छैन, चिसो कम भइसकेको छ। यो चाहिँ हाम्रो घर, यो हाम्रो लिचीको रुख, यहाँ आँपको रुख, लिची र आँप फुलेछ।
तर नराम्रो चाहिँ भन्दिनँ।
ओ कुन चाहिँ रुँदैछ? हो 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 हो, ओहो, हाम्रो यो सानो भान्जी यहाँ रुँदै हुनुहुन्छ।
ओ मामाले अब
हाई भनिदिनुहोस् लु, लासो गरिदिनुहोस् लु, लासो लासो फ्याफुल्ला गरिदिनुहोस्।
ल लासो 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 लासो।
आमाइनी ल ल लासो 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 ए लासो फ्याफुल्ला ल
वा पुकु त वा।
हात मात्र गरी नमस्ते गरिदेऊ, नमस्ते।
ल ल ल ल ल ल ल ल यता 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 हेर्नुहोस् त। हिँड्यो है, हिँड्यो है।
के अरे पो त।
हिँड्न पनि हाँस्दा पनि हाँस्दो रहेछ। ले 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 हाँस्यो हाँस्यो, आमा खै खै बाँदर टोपी लाएर। यहाँ बाबा
मामा भन्दै, मामा मामा लासो गरिदेऊ न त लु ज्ञानी।
ल ल ल ज्ञानी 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 ल।
ज्ञानी चाहिँ
ओ
खरानी तापेको हो कि आगो तापेको हो यता?
आगो तापेको।
ए
खरानी त
आमा र बुहारी त यहाँ खरानी त आगो तपाइ हुँदैछ, खरानी तपाइ।
आगो तापेर के त
हिजो पाकेको खोले हो।
हिजै पाकेको, फेरि तताएको फेरि।
अहिले त तताएर अब
ए तपाईँले अस्ति कता बिरामी थियो अरे भन्ने सुनेको थिएँ, ठिक हो? ए त्यो चाहिँ भइहाल्यो।
ल साथी हो, अब हामी घरतिर काठमाडौँ जान लाग्यो घरबाट।
ल आउनु लाग्यो।
ल आमालाई
खै भान्जी कता? ल
भान्जी यता। अब हामी हिँडे, अब हामी हिँडे। ल ल लासो गर्नु।
फुपूलाई लु लासो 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 गर्नु त, लु लासो गर्नु,
भान्जी, सानो मान्छे यिन्न चाचा। ल
लासो लासो गर्नु त लु।
ल लासो।
ए अहिले पैसा त चिन्छ रहेछ क्या।
के किर्न हो कि?
ए हो र त, बाख्राको किर्ना रहेछ।
यस
ए त्यसले नै टोकेर रुन्छ कि क्या हो?
किर्न हो।
मामालाई टुक गर्नु ल,
ल बाई बाई, भोलि पर्सि आउँला ल।
लासो लासो लु लु लासो गर्नु ल, लासो गर्नु।
गरिसक्यो लासो, लासो गरिसक्यो है।
फुपूलाई लु टुक गर्नु त लासो।
ल ल ल
झऱ्यो सानो पैसा झऱ्यो।
हुन्छ नानी।
ल।
भरे राति पुग्ने त हो।
कोला कट्नु पायो भने त बाई।
ल बाई बाई, ल बाई भान्जी, बाई बाई। जाने अब, बाई बाई है।
फेरि तपाईँलाई त्यहीँ खैनी खाँदा हुन्थेन।
अब म खैनी खान्छ अलिकति, अनि गएर जानु।
अब हामी जान लागेको दिदी, ल बस्नु ल।
राम्ररी जाऊ।
होइन, पहिला कस्तो सिली मान्छे, अहिले यस्तो।
फोटो लिनु।
को यो भाउजू सिलिम होइन, यो अपरेसन गरेर चाहिँ मासु लागेको
अनि अँ
त्यो मिल्काइदिएको नानी
मिल्काइदियो नि त।
अँ त्यही भएर मासु लागेको।
अपरेसन मिल्काइदिएपछि मान्छे मोटाइहाल्छ नि। अब चाहिँ केल्साको आमा पनि त्यस्तै त नि, अहिले छैन
को हो केल्चा भने?
मेरो दिदी, माइली दिदी,
निस्किने ठाउँ छैन, खालि भरिने मात्रै हो
ए
माइली दिदी।
जस्तो
ए ए ए ए ए
ल ठुल्यामा, अब हामी पनि हिँड्नु लागेको। ल बस्नु है राम्रोसँग।
राम्रोसँग जानु, शोभायात्रा फेरि आउँदै गर्नु।
किन म ठुल्यामालाई झोक्नु पर्यो।
खाना खायो त?
खाइवरी हिँड्यो हामी,
अलिअलि खाएर हिँडेको नानीले बनाइहाल्नु भयो त,
खाएर जाने
भनेर अनि अलिअलि खाइगरी हिँड्ने।
खाइवरी हिँडेको हामी त। ल ल हजुरआमा बस्नु है त।
त्यतिखेर गएपछि 4 बजीतिर पुग्छ होइन?
भरे अब जतिखेर पुग्यो नि अब पुग्ने त हो नि।
रोसी खोला के खोला भन्ने चाहिँ गाह्रो छ हौ जानलाई।
ल पक्र ल। रोसी खोलामा चाहिँ अलिकति ऊ छ कि
ए हुन्छ,
हो, यो देउरालीतिरको यसो गरौँ। अब माथिल्लो बाटो कस्तो छ भने माथिल्लो बाटो जानु।
ओइ म त हिँडेको छैन
ल हजुरआमा बस्नु ल।
ल ल बाई। हस्,
ल हजुर, हामी त लाग्यौँ, लागेको। ल लु ल ल
ए बाइकबाट लासो गर्नु पऱ्यो। ल ठुलो बा, ल बाई बाई। ल राम्रोसँग बस्नु। यो देउरालीको स्कुल चौतारा।
लाग्यो है हामी त। ल
बाई बाई।
ल हजुरआमा नि अरे। ल हजुरआमा लास्टमा खै तपाईँ त हजुरआमा
ल काकी सन्चो हुन्छ?
सन्चै हिँडेको।
ल आउनु न ल।
हामी त हिँडेको हो।
अब हिँडेर धोएर जानु पऱ्यो हिजो अचानक आयो, अचानकै जानु।
ए ल ल भाग्यमानी हुनु। अनि यहाँ त आउनु पर्दैन त यसो भेट्नु।
हिजो उता गएँ मन्दिर।
हिँड्यो ल, ढिलो भइसक्यो अब।
आमामामा मोटी भएर कहिले यता नि पस्नु
यसपालि कसैको नपसिकन फुत्तै
आराम हुनुहुन्छ? खाना खानुभयो? ए
बसौँ नि चिसो
फुत।
खबर के ठिकै
ठिकै छ। मोटो मोटो भएर त के गाला सुन्ने हौ
काकी त है मोटो गाला त पोकै त हो नि।
हेलमेटले फेरि
होइन,
निरोगी भए त मोटाएको राम्रो हो फेरि
मोटाएको राम्रो त हो नि, निरोगी हुनु पर्यो। मोटाएको त सबै राम्रो त हो नि, होइन र?
रोगी भएर मोटाएको धेरै राम्रो हो त।
रोगी भयो भने अलिक गाह्रो
ल ल राम्रै छ त।
ल सबै ठिक। लु भयो, ल जाउँ ल।
ल ल बस्नु ल।
अनि छोरो कता?
हजुर हामी
छोरा छोरा बाहिर
कति 2 वर्ष भयो?
1 वर्ष भयो।
ए
यो अस्ति पुसले 1 वर्ष भयो काकी।
ल ल राम्रै होस् अब।
के के
ए कति वर्ष भयो छोरा?
छोराको के छ हाल?
ए ठिकै छ।
ल ल एकछिन बस्यो भएन भने।
भयो अब खाना।
भ्लग गर्दै हिँडेँ नि अब। ल बस्नु ल ल
ल गएँ ल हजुर।
ल लाग्यो है हाम्रो देउराली डाँडा घरबाट। साथी हो, सुपारीको बोट पनि रहेछ। ए यता फेरि आवाज सुन्छ अहिले।
ल।
ए होइन।
बाटो चाहिँ यो कुन बाटो रे? अर्कै बाटो। पहिला पहिला हामी यही बाटो जान्थ्यौँ जङ्गल, होइन बा?
जङ्गल जाने बाटो
यो बाटो जङ्गल जान्थ्यो। यो मन्दिर त थियो कि थिएन? मन्दिर थिएन। यो बाटो जाने हो जङ्गल हो, पारीको जङ्गल जान्थ्यो पहिला। अहिले त जङ्गल जानु पर्दैन, घर घरमै पाइप जोडेर ग्यास आएको छ। कट गरौँ।
यो चाहिँ सेल्फी डाँडाको गढी डाँडाको चाहिँ वीर योद्धाहरू चाहिँ पहिला अङ्ग्रेजलाई चाहिँ लखाड्ने अरे, लखाड्दाखेरि चाहिँ यसरी लडाइँ परेको अरे। चाहिँ ठ्याक्कै ढुङ्ग्रे भन्ज्याङ अवस्थितमा है त। ए यता पारिपट्टि देख्नुहुन्छ तोप गोला बारुदहरूको चट्ट लडाइँ परेको हाम्रो सिन्धुली गढी डाँडालाई झल्काउने यो चाहिँ भित्ते चित्रहरू है त। उहाँ छ सिन्धुली गढी भद्रकाली मन्दिर अनि सिन्धुली गढी युद्ध, गढी दरबार, पहिला दरबार यस्तो थियो अरे। अनि यो चाहिँ वीर योद्धाहरू लडाइँ गर्ने सिपाहीहरू पहिलाको। अनि यो कमलामाई मन्दिर, अनि यो पोता के हो पौवागढी युद्ध, पौवागढी युद्ध चाहिँ यहाँ रहेछ है त। यता पारिपट्टि चाहिँ यो सेल्फी डाँडा, जुनारै जुनारको खानी। यो पारी देखेको चाहिँ ढुङ्ग्रे भन्ज्याङ है त। ल फाइनली हामी चाहिँ यहाँ माथि गढी डाँडाको ढुङ्ग्रे भन्ज्याङमा आइपुग्यौँ। अब हेरौँ अझै कहाँ कहाँ के के कहाँ कहाँ पुगिन्छ, हामी देखाउने नै छौँ है त भिडियोमा। नेपालको भूभाग हेर्नुहोस् कस्तो डाँडै काँडाले ढाकिएको, पुरा हरियाली डाँडा काँडाहरू। यता हाम्रो म्याडम यहाँ सेल्फी हान्दै हुनुहुन्छ। भयो। फाइनली हामी चाहिँ यहाँ खन्ने खर्का है त, खन्ने खर्का यहाँ जुनारै जुनारको घानी, जुनार पाइने ठाउँ। मेरो बुढी चाहिँ यहाँ जुनार किन्नु लागिरहेछ। खै लिएन जुनार? जुनार चाहिँ यहीँको होला होइन? सुन्तला पनि यहीँको हो? जुनार घानी खन्ने खर्का सिन्धुलीको सबभन्दा धेरै जुनार पाइने ठाउँ है त यो।
100 रुपियाँ बजारमा त कति भन्ने सुन्तला यो जुनार यहाँ महँगो रहेछ है झन् जुनारको घानी। यो जुनार 120 किलो मात्रै हो 100 रुपियाँ। गुलियो भएर गुलियो पनि यहीँको हो।
यहीँको लोकल हो। अब त सिजन सकिने बेला भएन र आन्टी?
सकिसक्यो भाइ। त्यो भए त महँगो
ओह ओह त्यही भएर यो काठमाडौँतिरै जाउँ भन्दो रहेछ क्या हो यसले।
कालो काटिदिन्छु तपाईँलाई म कालो चाख्नु है, त्यो चाख्नलाई त्यो चिनी
खै यता देखाइदेऊ त जुनार कस्तो रहेछ।
चाटेर ल्याउँछु, चाना एक खान्छ। आन्टीले काटेर दिनुभएको छ चाख्नलाई, चाख्नलाई दिनुभएको छ।
आन्टीले? ए
दिनु त
ल चाखिदेऊ त कस्तो रहेछ, गुलियो रहेछ कि?
भाइ, तपाईँ पनि चाख्नु त, चाख्नु चाख्नु।
ए म चाख्नु परियो नि आन्टी, नत्र त फेरि यहाँ।
यहाँको जुनार हो क्या यो, बोक्रा बाक्लो हुन्छ, रस धेरै हुन्छ। अब खटाको फलमा चाहिँ अलिक बोक्रा बाक्लो पनि बाक्लो हुन्छ, गुदी चिप्लो ल खानु।
मिठो रहेछ ल।
यो मात्र होइन, एक साथ झन् यो रातै देख्नु त्यति कालो हुन्छ है। त्यति नै हो भाउ।
कति हो? कति हो?
100 रुपियाँ।
100 रुपियाँ केजी।
सबै राम्रो छ यो जुनार, कालो केही हुँदैन, भित्र केही हुँदैन कि तपाईँलाई दिने हो।
होइन यो यस्तो हो, यो अब यो लास्ट लास्ट भयो नि, यो त्यो यो कालो कालो त्यो आउँछ क्या, शीत तुषारले गरेर त कालो हुन्छ क्या।
रातै यस्तो सुन्तला पनि त्यस्तै हो।
हाल 3-4 किलो ल भाग पुऱ्याउनुमा चाहिँ फेरि काठमाडौँमा लगेपछि सबैजनालाई एउटा एउटा दाना भए पनि पुऱ्याइदिनु पऱ्यो।
खाँदिने भाइ
खतरा रहेछ आन्टी, ल रसिलो क्या।